आज हामीले सिक्ने भनेको could have, may have र माइट have है। आजको डे भनेको 14 डे। इङ्ग्लिस जिरोबाट सिक्दै गर्दा आज 14औं दिनमा डे 14 को क्लासमा आइसकेका छौँ। आज हामी could have, may have र माइट have को बारेमा चाहिँ पढ्न गइरहेछौँ। यदि तपाईँहरू पहिलोचोटि यो भिडियो हेर्नुहुँदैछ भने पुरा वाच गर्नुहोला। इङ्ग्लिसमा तपाईँले धेरै कुराहरू सिकेर जानुहुनेछ। इङ्ग्लिस बोल्न चाहनुहुन्छ, जिरोबाट हेर्न चाहनुहुन्छ भने हामीले जिरोबाटको भिडियोहरू युट्युबमा राखेका छौँ। तपाईँले सजिलो इङ्ग्लिस डे 1 भनेर सर्च गर्नुभयो भने मैले पढाएका सम्पूर्ण भिडियोहरू तपाईँले त्यहाँ डे 1 देखि हेर्न सक्नुहुन्छ। युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नुहोला। So today we are going to talk about could have, may have and might have. यो मे र माइटको बारेमा त मैले तपाईँलाई भनिसकेको छु है। मे भनेको हामीले कुनै पनि कुराको सम्भावना चाहिँ 50% थियो भन्दाखेरि चाहिँ हामीले छ भन्दाखेरि चाहिँ प्रयोग गर्छौँ भने माइटको चाहिँ हामीले कुनै पनि कुराको सम्भावना चाहिँ एकदमै कम्ती छ, 30% 20% मात्र छ भन्दाखेरि चाहिँ हामीले माइट have, माइटको युज गर्दो रहेछौँ भन्ने कुराहरू हजुरहरूले बुझिसक्नु भएको छ है। सो अब आज चाहिँ हामीले could have plus यो past participle, may have plus past participle र माइट have plus past पार्टिसिपलको प्रयोग गर्न खोज्दैछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले could have को बारेमा कुरा गरौँ। स्ट्रक्चर छ, सेन्टेन्स बनाउने स्ट्रक्चर। सबैभन्दा सुरुमा सब्जेक्ट राखिन्छ, कसको बारेमा कुरा हुँदैछ। त्यस पछाडि could have राखिन्छ हैन, त्यस पछाडि भर्ब 3 राखिन्छ। मैले अस्ति तपाईँहरूलाई भर्बको बारेमा पढाइसकेको छु, भिडियो हेर्नु होला है। भर्बको फर्महरू 5वटा हुन्छन्, भर्ब 1 2 3 4 5 गर्दै हुन्छ। सो एउटा भर्बको भर्ब 1 एउटा हुन्छ, भर्ब 2 अर्को हुन्छ, त्यो हामीले पढिसकेका छौँ र अब्जेक्टको बारेमा पनि मैले भनिसकेको छु। डे 1 देखिको भिडियोहरू हेर्नु होला है। अब कति बेला युज गर्ने त could have plus verb 3 भन्दाखेरि चाहिँ अहिले हामी मोडल भर्ब्स पढ्दैछौँ। Could have plus verb 3 चाहिँ हामीले चाहिँ कति बेला युज गर्ने भन्दाखेरि something was possible in the past, कुनै पनि कुरा चाहिँ विगतमा चाहिँ सम्भव थियो तर के भयो त, बट it didn't happen, तर भएन, त्यो कुरा चाहिँ भएन है। Something was possible in the past but didn't happen, कुनै पनि कुरा पास्ट विगतको समयमा सम्भव थियो तर त्यो कुरा चाहिँ भएन है। अब एक्जाम्पलबाट बुझिहाल्नुहुन्छ यो के भनेको भन्दाखेरि जस्तै यस्ता किसिमका वाक्यहरू यहाँ हेर्नुहोस् है, बुझिहाल्नुहुन्छ। तिमीले मलाई भन्न सक्थ्यौ हैन, तिमीले मलाई के त भन्न सक्थ्यौ अथवा तिमीले मलाई भनेको हुन सक्थ्यौ, एउटै हो, भनेको एको हुन सक्थ्यौ, भन्न सक्थ्यौ। सो तिमीले मलाई भन्न सक्थ्यौ, कुनै पनि कुरा चाहिँ पास्टमा हुन सक्थ्यो तर भएन भन्दाखेरि चाहिँ हामीले could have को युज गर्ने। जस्तै तिमीले मलाई भन्न सक्थ्यौ तर भनेनौ क्या तिमीले हैन, तर त्यो पोसिबल त थियो, सम्भव त थियो तर उसले भनेन। सो यस्ता किसिमका वाक्य, कुनै पनि कुरा हुन सक्थ्यो, यस्तो भइसक्थ्यो, यस्तो हुन सक्थ्यो, यस्तो भएको हुन सक्थ्यो तर भएन भन्दा चाहिँ हामीले could have को use plus could have plus हामीले पास्ट पार्टिसिपल अथवा भर्ब 3 को युज गर्दो रहेछौँ। जस्तै तिमीले मलाई भन्न सक्थ्यौ भनेर भन्नु पर्यो भने कसैलाई इङ्ग्लिसमा है, तपाईँले इङ्ग्लिसमा कुनै पनि व्यक्तिलाई तिमीले मलाई भन्न सक्थ्यौ तर भनेनौ भन्ने किसिमको कुनै पनि कुरा पास्टमा सक्थ्यौ तर तिमीले मलाई भनेनौ भन्दाखेरि चाहिँ हामीले could have use गरिन्छ। त अब त्यो यो सेन्टेन्स बनाउनको लागि हामीले यो स्ट्रक्चर युज गर्ने, सबैभन्दा सब्जेक्टको युज गर्ने। को सब्जेक्ट? तिमी भनेको छ, सो तिमी भनेको त यु भइहाल्यो। अनि त्यसपछि could have राख्ने, you could have, you could have. अनि त्यस पछाडि हामीले पास्ट पार्टिसिपल अर्थात् भर्ब 3 के भनेको छ, भर्ब भन्नु, भन्नुलाई के भन्छ? टेल हैन, टेल, टेल भनेको के हो त? भन्नु हो। अनि टेलको भर्ब 3 चाहियो अब हामीलाई। टेलको भर्ब 3 के हुन्छ त? Told. So you could have told, तिमीले भन्न सक्थ्यौ। अब्जेक्ट कसलाई भन्न सक्थ्यौ त? मलाई। So you could have told me, तिमीले मलाई भन्न सक्थ्यौ। You could have told me, तिमीले मलाई भन्न सक्थ्यौ, but you didn't tell me, तिमीले मलाई भनिनौ भन्ने चाहिँ यहाँबाट हामीले चाहिँ के बुझ्नु पर्यो, मिनिङ बुझ्नु पर्यो। Could have plus हामीले भर्ब 3 को युज कति बेला गर्दछौँ त? Something was possible in the past but didn't happen, कुनै पनि कुरा हुन सक्थ्यो तर भएन है। अर्को हेर्नुहोस्, ल मैले जित्न सक्थेँ अरे होइन, मैले जित्न सक्थेँ, यहाँ लेखिदिउँ, मैले जित्न सक्थेँ, यहाँनिर म नेपालीमा लेखिदिन्छु है, मैले जित्न सक्थेँ अथवा मैले जित्न सक्थेँ अथवा मैले गेम अथवा मैले म्याच चाहिँ जित्न सक्थेँ अथवा जितेको हुन सक्थेँ तर जितिनँ, तर मैले के गरिनँ त? ट्राई नै गरिनँ होइन भन्दाखेरि पनि अब पोसिबल त थियो नि त, तर के गरेर त उसले ट्राई नै त हुँदै भएन क्या। त्यस कारणले गर्दा मैले जित्न सक्थेँ भन्नु पर्यो उसले है, मैले जित्न सक्थेँ, मैले जितेको हुन सक्थेँ भन्दाखेरि अब यो वाक्यलाई पनि हामीले के भनेर भन्न सक्यौँ त? सुरुमा मैले भनेको आई होइन, यहाँ हेर्नु है, यहाँनिर लेखेँ मैले आई, अनि त्यस पछाडि could have, I could have, I could have, I could have। अब भर्ब थ्री के भनेको छ? जित्नु, जित्नुलाई के भन्छ? विन। विनको भर्ब थ्री के हो त? Won. So I could have won, won, I could have won, मैले जितेको हुन सक्थेँ अथवा म जित्न सक्थेँ। अब्जेक्ट के जित्न सक्नुहुन्छ त? गेम लेखिदिउँ न त, game. I could have won the game, मैले गेम चाहिँ जितेको हुन सक्थेँ अथवा मैले गेम जित्न सक्थेँ, बट I didn't try होइन, तर मैले त्यो समयमा चाहिँ ट्राई गरिनँ, but I didn't try at the time, मैले त्यो समयमा चाहिँ कोसिस गरिनँ। सो बुझ्नुभयो होला, could have plus verb three चाहिँ हामीले कुनै पनि पास्टमा कुनै पनि कुरा हुन सक्थ्यो तर भएन। तपाईँलाई मैले भर्बको list verb 1, verb 2, verb 3, verb 4, verb 5 with Nepali meaning with and pronunciation उच्चारणसहित चाहिँ मैले दिइसकेको छु। छुट्नु भएको छ भने यो भिडियोको कमेन्ट बक्स चेक गर्नुहोस् है सबैले। मैले एउटा आइडी सेवक पोखरेल भन्ने आइडीबाट यो भिडियोमा कमेन्ट गरेको छु, त्यो आइडीमा फलो गरेर तपाईँले म्यासेज गर्नुभयो मलाई भर्ब दिनु न भनेर गर्नुभयो भने भर्ब सबैजनाले 200वटा भर्ब फ्रीमा पाउनुहुन्छ है, नेपाली मिनिङ इक्जाम्पल सहित छ। Could have plus verb three कहिले युज गर्ने त? कुनै पनि कुरा हुन सक्थ्यो तर भएन भन्दाखेरि। अब हामी मे र मे have plus verb थ्रीको युज गरौँ ल, फेरि यसको प्रयोग सिकौँ। Might have plus verb three र मे हेभको plus might, may have plus verb three र माइट have plus verb थ्रीको एकैचोटि यसको प्रयोग सिकौँ ल। हामीले हिजो पनि कुरा गरिसकेका छौँ, डे वानदेखिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने हेर्दै आउनु होला। आज यो कति भयो त? डे 14 भइसक्यो। आज 14 दिनसम्म तपाईँहरूले इङ्ग्लिसको डे वानदेखि हेर्दै आउनु भएको छ भने कति धेरै इम्प्रुभ हुन्छ तपाईँलाई केही आउँदैन भने पनि। त्यस कारणले गर्दा युट्युबमा फर्स्टचोटि हेर्नुहुँदैछ भने सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नु होला, त्यहाँ मैले पढाएको भिडियोहरू आउँछ। न त तपाईँले भर्बको लागि चाहिँ तपाईँले यो भिडियोमा एउटा सेवक पोखरेल भन्ने त्यो मेरो वास्तविक आइडीबाट एउटा मैले कमेन्ट गरेको छु, त्यसमा फलो गरेर म्यासेज गर्ने सबैले भर्ब पाउनुहुन्छ है। तपाईँले गर्नु चाहिँ पर्यो, म पिन पनि गरिदिन्छु। So may have plus verb थ्रीको use चाहिँ कति बेला गरिँदो रहेछ भन्दाखेरि strong possibility, to show strong possibility, कुनै पनि एकदमै सम्भावना, स्ट्रङ पोसिबिलिटी भन्दा पनि तपाईँ पक्कै हुनुहुन्छ होइन, अब तपाईँ फिक्स कुरा गर्नुहुँदैछ तर 100% पनि हुनुहुन्न क्या, तपाईँलाई एकदम पक्का कुरा गर्नुहुन्छ तर तपाईँ 100% पनि स्योर हुनुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ मे have plus verb थ्रीको युज गर्नुहुन्छ। यसको नेपाली मिनिङ चाहिँ एको हुनसक्छ, जस्तै ऊ घर गएको हुनसक्छ होइन, उसले मलाई बोलाएको हुनसक्छ। तपाईँले 100% चाहिँ स्योर हुन्न, तैपनि केही सम्भावना चाहिँ छ, तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यसको युज गर्न सक्नुहुन्छ। एको हुनसक्छ भन्ने हुन्छ, नेपालीमा लेख्नु होला एको हुनसक्छ, but you are not sure, 100% sure about that होइन। सो नेपालीमा अब के एउटा सेन्टेन्स लेखौँ, स्ट्रक्चर यही हो। जस्तै तिमीले फोन घरमा छोडेको हुन सक्छ। तिमीले फोन घरमा छोडेको हुन सक्छ, हुन सक्छौ होइन, हुन सक्छ, यो मिनिङ एउटै हो। सो तिमीले फोन घरमा छोडेको हुन सक्छौ भनिदिउँ न होइन। तपाईँ स्योर पनि 100% स्योर पनि हुनुहुन्न, तर एकदम सम्भावना चाहिँ छ है भन्ने जस्तो कुरामा एको हुन सक्छ। अब तिमीले फोन घरमा छोडेको हुन सक्छ भनेर भन्नु पर्यो भने अब यस्ता किसिमका वाक्यहरूलाई चाहिँ हामीले may have plus verb three। तर अब तिमीले फोन घरमा छोडेको हुन सक्छ तर एकदमै कम्ती सम्भावना छ भने चाहिँ might have plus verb three लेखिदिनुहोस्। 50% 60% चाहिँ सम्भावना छ भने चाहिँ तपाईँले मे have लेखिदिनुहोस्। यति हो, मे have र माइट have मैले यहीँनिर भनिदिएँ है त, माइट हेभको म छुट्टै बुझाउँदिनँ। माइट have चाहिँ माइट हिजो हामीले माइट बी प्लस भर्ब फोर अलिकति कम्ती सम्भावना हुँदा, मेबी प्लस भर्ब फोर अलिक धेरै सम्भावना हुँदा, त्यसै गरी may have plus verb three अलिकति धेरै सम्भावना हुँदाखेरि र might have plus verb three अलिकति चाहिँ थोरै कम सम्भावना हुँदाखेरि, जस्तै तिमीले फोन घरमै छोडेको हुनसक्छ, तपाईँ लगभग 50% चाहिँ स्योर हुनुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले सुरुमा सब्जेक्ट तिमी भन्दाखेरि यु भइहाल्यो होइन, अनि फेरि मे have लेख्ने, you may have, अब चाहियो भर्ब थ्री, के गरेको हुनसक्छ? छोड्नु, छोड्नुलाई के भन्छ इङ्ग्लिसमा, के भन्छ तपाईँलाई थाहा छ छोड्नुलाई? LEAVE, leave भन्छ। लिभको भर्ब टू, भर्ब थ्री के हो त? Left, left, लेफ्ट छोडेको। So you may have verb 3 left. त्यही भएर तपाईँले भर्ब माग्नुहोस् भनेको कमेन्ट बक्सको आइडीमा फलो गरेर। You may have left, तिमीले छोडेको हुन सक्छौ। के छोडेको हुन सक्छौ त? अब्जेक्ट। के छोडेको हुन सक्छौ? Phone. You may have left the phone. The phone, तिमीले फोन छोडेका हुन सक्छौ। कहाँ छोडेका हुन सक्छौ त? घरमा भन्दाखेरि हामीले घरमा भन्दा इङ्ग्लिसमा एट होम भन्छौँ, at home. So you may have left, तिमीले छोडेको हुन सक्छौ, the phone, phone चाहिँ एट होम, घरमा। So you may have left the phone at home, तिमीले चाहिँ फोन घरमा छोडेको हुन सक्छौ। But you are not 100% sure about that he may have left the phone at home, होइन? अर्को, अब यही ठाउँमा तपाईँहरूले you might have है, you might have left the phone at home भन्नु भने चाहिँ अझै कम्ती सम्भावना, छोडेको हुनसक्छ है मात्र भन्दाखेरि, होइन? तर मे have भन्यो भने चाहिँ 50% तिमीले छोडेको हुन सक्छौ, माइट have भन्यो भने चाहिँ 20%, 30% मात्र। यसरी हामीले प्रयोग गर्छौँ। You might have left the phone at home. तिमीले फोन घरमै छोडेको हुन, सायद भन्ने आउँछ क्या अगाडि, सायद तिमीले फोन घरमै छोडेको हुन सक्छौ, अगाडि सायद पनि भन्न सकियो, होइन? We can use maybe also है, मेबी पनि भन्न सक्छौँ। यो कुराहरू यसरी पनि पढ्न सकिन्छ, तर यही यसरी मैले सिकाएको तपाईँलाई मेबी भन्दा पनि हुन्छ। Maybe you might have left the phone at home, होइन? तिमीले घरमा छोडेको हुन सक्छौ। सो के बुझ्नु पर्यो त तपाईँले? Could have plus verb 3 कुनै काम हुन सक्थ्यो, भएन। May have plus verb 3, might have plus verb 3 कुनै काम भएको हुन सक्छ तपाईँले अनुमान लगाउँदाखेरि, होइन? यसरी हामीले चाहिँ युज गर्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। अप्ठ्यारो दिएको छुइनँ, सजिलै दिएको छु है। अन्तिममा तपाईँहरूको लागि भनेर तिनवटा मात्र दिएको छु, धेरै दिएको छुइनँ। मे have, might have र मे have तपाईँहरूले युज गर्नुहोस् आफ्नो इच्छा अनुसार। मे have र माइट हेभमा कुन मनपर्छ त्यही लगाएर दुइटै राखेर बनाउँदा भइहाल्यो। मे have भनेको धेरै सम्भावना हुँदा, माइट have भनेको कम सम्भावना हुँदा, could have भनेको कुनै पनि कुरा हुन सक्थ्यो भन्दा। उनीहरू अहिलेसम्म घर पुगेका हुन सक्छन्। अहिलेसम्म भन्दाखेरि बाई now भन्छ, त्यसलाई अन्तिममा राखिदिनुहोस् है, मैले भनिदिइहालेँ। रामले बस छुटाएको हुन सक्छ। तिमीले अझ अभ्यास गर्न सक्थ्यौ भने अझै धेरै अभ्यास गर्न सक्थ्यौ भन्दा अझैलाई अन्तिममा तपाईँले मोर लेख्न सक्नुहुन्छ है, यो मोर लेखिदिनु होला अझैलाई। सो यति मात्र तपाईँहरूले यसलाई गर्नु होला है, गर्नुहुन्न क्या तपाईँहरू, जस्तो आउँछ त्यस्तै गर्नुहोस् न, प्र्याक्टिस गर्नुपर्छ होइन। Practice makes a man perfect, we know. So तपाईँहरू प्र्याक्टिसै गर्नुहुन्न, हेर्नुहुन्छ अनि लास्टमा अन्तिमसम्म चाहिँ हेर्नुहुन्छ अनि छोडिदिनुहुन्छ। एटलिस्ट प्र्याक्टिस त गरिदिनुहोस् न, प्र्याक्टिस गर्नुभयो भने गरिदिनुहोस् भनिरहेको छु, तपाईँले आफूले सोचेर गर्नुपर्ने हो है। You have to do it by yourself, तपाईँले आफैले गर्नुपर्छ, अरूले गर्दैन। तर यसलाई गर्नु होला। हिजोको पनि म तपाईँहरूको चेक गर्नेछु र कमेन्ट बक्समा एउटा नम्बर, म एउटा फेसबुक आइडी सेवक पोखरेल भन्ने पिन गरेको छु, त्यसमा फलो गरेर म्यासेज गर्नुभयो भने सबैले भबको पिडिएफहरू पाउनुहुन्छ। कतिजनाले पाइसक्नु भएको छ, 100 जनाभन्दा बढीले। तपाईँ छुट्नु भएको छ भने तपाईँको पनि पालो आउन सक्छ। त्यस कारणले गर्दा फलो गरेर म्यासेज गर्नुहोला। युट्युबमा सजिलो इङ्ग्लिस डे 1 भनेर सर्च गर्नुहोला, मैले पढाएको भिडियोहरू सजिलै आइहाल्छ। सेवक सर भनेर सर्च गर्दा पनि भयो। र अनलाइन कक्षाको लागि अब हाम्रो फेरि यही भदौको दोस्रो हप्ताबाट बिहानको 5:30 बजीबाट नयाँ क्लास स्टार्ट हुँदैछ, अनलाइन क्लास। त्यसमा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ, एकदम जिरोबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने त्यसमा तपाईँहरूले हाम्रो कमेन्ट बक्सको नम्बरमा चाहिँ वाट्सएपमा चाहिँ you can send us message पठाउन सक्नुहुन्छ। सो यति भन्दै यसलाई तिनवटा अभ्यासहरू गर्नुहोला र यति मात्र नभएर अझै धेरै प्र्याक्टिस गरेर तपाईँहरूले मेरो वाट्सएप नम्बरमा पठाइदिनु होला, सबैको चेक गर्नेछु। Because I don't want to make this video long, किनभने तपाईँहरूले हेर्नुहुन्न, त्यस कारणले गर्दा आज that's all for today. आजको लागि यति नै भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.